दशै सामान्य पहिला जसरी मनाइन्थ्यो त्यसरी मनाउने हो। कुनै नयाँ योजना कार्यक्रम छैन, कुनै इन्कम छैन, कुनै ऊ छैन, मार्केट ऊ छैन, फ्रेन्डली छैन, कन्ज्युमर फ्रेन्डली मार्केट छैन। कसरी मनाउने, जसरी अरूले मनाउँछन् त्यसरी मनाउने हो, सर्वसाधारण व्यक्तिले मनाउने हो।
छिमेकीदेखिको लिएर सबैजना होइन, फ्यामिलीहरू बसेर ठुलो पर्व चाहिँ हामी मनाउँछौँ होइन। अन्त त्यही हो, रमझम गर्ने हो, साथीभाइसँग भेटघाट हुन्छ, अब विदेशबाट पनि आउनुहुन्छ होइन, सबैसँग भेटेर चाहिँ ठुलो उत्सवमा मनाउने इच्छा जागिरहेको छ।
यहाँ मनाउने पहिला चाहिँ, अनि मेरो घर चाहिँ बुटवल हो। त्यसपछि चाहिँ दसैँको भोलिपल्ट चाहिँ हामी बुटवल जाने।
फ्यामिलीहरूसँग यताउति भेटघाट गर्ने, आफन्तहरूसँग जाने, त्यही हो। अघिल्लो सालभन्दा योपालि अलिक रमाइलो हुने बेला चाहिँ छ। अब दाईहरू आफन्तहरू आउने बेला हुनुहुन्छ अनि मामा घरको मामाहरू पनि आउने बेला हुनुहुन्छ, त्यही भएर अलि रमाइलो चाहिँ हुने बेला छ पहिलाको भन्दा, त्यही हो, अरू त केही छैन।
घर गइन्छ। अब वर्षमा एकचोटि गएको दशैं अलिक ग्रान्ड नै गरिन्छ प्रायः हामीले चाहिँ होइन। अब घरमा उपलब्ध हुने, गाउँघरमा उपलब्ध हुने भनौँ न स्रोत साधनहरू प्रयोग गरेर अब परिवारसँग जमघट, खानपिनदेखि लिएर भेटघाटदेखि अनि मिलेसम्म पारिवारिक भ्रमण, यसरी नै हो। त्योभन्दा धेरै खासै छैन विशेष चाहिँ। अनि आफन्तहरूको घरमा जाने, टिका थाप्ने, होइन, आफूभन्दा सिनियरहरूको आशीर्वाद ग्रहण गर्ने, त्यति छ, त्योभन्दा विशेष त्यति छैन अरू।